नमस्कार, स्वागत छ आजको यो पाँचौँ दिनमा कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी व्याकरणका सामान्य एक वचन र बहुवचन पढेका थियौँ भने आज हामी नेपालमा रहेका केही प्रसिद्ध राष्ट्रिय निकुञ्जहरूको बारेमा पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ योजनाका उद्देश्यहरू यस प्रकारका छन्। यो पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले नेपालमा रहेका केही राष्ट्रिय निकुञ्जहरूको नाम जान्नेछन् र यी राष्ट्रिय निकुञ्जहरू केका लागि प्रसिद्ध छन् भन्ने कुरा पनि बुझ्नेछन्। र विद्यार्थी भाइ बहिनीहरू, आफ्नो किताब हेर्नुहोस्, किताब फर्काउनुहोस् र पृष्ठ नम्बर 7 हेर्नुहोस्। ल, पृष्ठ नम्बर 7 मा हेर्नुहोस्, नेपालका राष्ट्रिय निकुञ्जहरू छन्। ल हेर्नु यहाँ, राष्ट्रले दुर्लभ वन्यजन्तु र वनस्पतिको सुरक्षाका निम्ति जोगाएको वनलाई राष्ट्रिय निकुञ्ज भनिन्छ। नेपालका हिमाल, पहाड र तराई क्षेत्रमा थुप्रै राष्ट्रिय निकुञ्जहरू छन्। तिनमा महत्त्वपूर्ण पशुपक्षी तथा वनस्पतिको संरक्षण गरिएको छ। ल विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रिय निकुञ्जहरू भनेको हाम्रा निधि हुन्, हाम्रा सम्पत्ति हुन्, हाम्रा गहना पनि हुन्। विद्यार्थी भाइ बहिनीहरू, यी राष्ट्रिय निकुञ्जहरूको संरक्षण किन गर्ने त? यी राष्ट्रिय निकुञ्जहरूको महत्त्व के छ त? ल ध्यान दिएर सुन्नुहोस् है। राष्ट्रिय निकुञ्जहरूको महत्त्व वातावरण सन्तुलनको लागि छ अनि वातावरण र अन्य जन्तु जनावरको सम्बन्धमा जान्न, बुझ्न र संरक्षण गर्नको लागि छ। अनि दुर्लभ जन्तु र दुर्लभ वनस्पतिको संरक्षण गर्नको लागि महत्त्व छ। प्राकृतिक दुर्घटनाबाट बच्नको लागि पनि यी राष्ट्रिय निकुञ्जहरूको निकै महत्त्व छ। त्यस्तै गरी नेपालमा पर्यटकको सङ्ख्या बढाउनको लागि अनि रोजगारीको अवसर वृद्धि गर्नको लागि अनि राष्ट्रिय आय बढाउनको लागि राष्ट्रिय निकुञ्जहरूको निकै महत्त्व छ। अनि विद्यार्थी भाइ बहिनीहरू, अब नेपालमा राष्ट्रिय निकुञ्जहरू धेरै छन्। ती राष्ट्रिय निकुञ्जहरूमध्ये केही राष्ट्रिय निकुञ्जहरूका नाम यस प्रकार छन्। ल ध्यान दिएर बोर्डमा हेर्नुहोस्। हामी 8वटा राष्ट्रिय निकुञ्जहरूको बारेमा आज केही कुरा जान्न बुझ्न गइरहेका छौँ। ल हेर्नु, 1 चितवन राष्ट्रिय निकुञ्ज, 2 लामटाङ राष्ट्रिय निकुञ्ज, 3 बर्दिया राष्ट्रिय निकुञ्ज, 4 खप्तड राष्ट्रिय निकुञ्ज। त्यसै गरी 5 नम्बरमा हेर्नु सगरमाथा राष्ट्रिय निकुञ्ज, 6 रारा राष्ट्रिय निकुञ्ज, 7 से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, 8 मकालु वरुण राष्ट्रिय निकुञ्ज। ल विद्यार्थी भाइ बहिनीहरू, हामी यी 8वटा राष्ट्रिय निकुञ्जहरूको नाम पढ्यौँ, जान्यौँ। अब यी राष्ट्रिय निकुञ्जहरूको बारेमा हामी छलफल गर्नेछौँ, केही कुरा जान्नेछौँ, बुझ्नेछौँ। ध्यान दिएर सुन्नुहोस् र हेर्नुहोस् पनि है। ल 1 नम्बर चितवन राष्ट्रिय निकुञ्ज। यो राष्ट्रिय निकुञ्ज नेपालकै पहिलो राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज विश्व सम्पदा क्षेत्रमा पनि सूचित गरिएको छ। यसको स्थापना विक्रम सम्वत 2030 सालमा भएको थियो। यसको क्षेत्रफल 932 वर्ग किलोमिटर छ। विद्यार्थी भाइ बहिनीहरू, यो राष्ट्रिय निकुञ्ज एक सिँगे गैँडा, पाटे बाघ, वाल्मीकि आश्रमको लागि प्रसिद्ध छ। यसका साथसाथै यहाँ अरू जीवजन्तुहरू पनि पाइन्छन्। ल हामी चितवन राष्ट्रिय निकुञ्जको बारेमा केही कुरा बुझिसक्यौँ। अब 2 नम्बर हेर्नुहोस्, लामटाङ राष्ट्रिय निकुञ्ज।
लामटाङ राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको थियो। यसको क्षेत्रफल 1710 वर्ग किलोमिटर छ। यो रसुवा, सिन्धुपाल्चोक र नुवाकोट जिल्लामा पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यो निकुञ्जमा रातो पान्डा, हिमाली कालो भालु, हिम चितुवा, स्याल र यस्तै यस्तै गरी धेरै 250 भन्दा पनि धेरै जात जातिका चराचुरुङ्गीहरू पाइन्छन्। अनि लामटाङ राष्ट्रिय निकुञ्जमा गोसाईकुण्ड, याल हिमाल, लामटाङ चुचुरो, पाँच पोखरी, सबभन्दा अग्लो ठाउँमा रहेको पाँच पोखरीका तीर्थस्थलहरू यहाँ पर्दछन्।
र 3 नम्बर हेर्नुहोस्, बर्दिया राष्ट्रिय निकुञ्ज। अब हामी बर्दिया राष्ट्रिय निकुञ्जको बारेमा छलफल गर्नेछौँ, केही कुरा बुझ्नेछौँ, ध्यान दिएर सुन्नुहोस् है।
यो राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको थियो। यसको क्षेत्रफल 968 वर्ग किलोमिटर छ। यो बर्दिया जिल्लामा पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यो संरक्षित क्षेत्र दुर्लभ वन्यजन्तुहरूको लागि प्रसिद्ध छ।
र त्यसै गरी 4 नम्बर हेर्नुहोस्। 4 नम्बरमा छ खप्तड राष्ट्रिय निकुञ्ज।
यसको स्थापना 2042 सालमा भएको थियो। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर छ। विद्यार्थी भाइ बहिनीहरू, यो राष्ट्रिय निकुञ्ज बझाङ, बाजुरा, अछाम र डोटी जिल्लामा पर्दछ। यो राष्ट्रिय निकुञ्ज वन्य जन्तु, विभिन्न जनावर, वनस्पति र खप्तड स्वामीका आश्रमको लागि प्रसिद्ध छ।
यसै गरी 5 नम्बरमा हेर्नुहोस्। 5 नम्बरमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज।
सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको थियो। यसको क्षेत्रफल 1148 वर्ग किलोमिटर छ। विद्यार्थी भाइ बहिनीहरू, यो निकुञ्ज उत्तरको हिमालमा सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लामा पर्दछ। यो राष्ट्रिय निकुञ्ज विश्वको सर्वोच्च शिखर सगरमाथा पैदल यात्रा र तेङबोचे बौद्ध गुम्बाहरूले गर्दा प्रसिद्ध छ।
6 नम्बरमा हेर्नु। 6 नम्बरमा छ रारा राष्ट्रिय निकुञ्ज। अब हामी रारा राष्ट्रिय निकुञ्ज कहाँ छ, यो के का लागि प्रसिद्ध छ, यसको क्षेत्रफल कति छ, पढ्नेछौँ, बुझ्नेछौँ, ध्यान दिएर सुन्नुहोस् है।
रारा राष्ट्रिय निकुञ्जको स्थापना 2032 सालमा भएको थियो। यसको क्षेत्रफल 106 वर्ग किलोमिटर छ। विद्यार्थी भाइ बहिनीहरू, यो निकुञ्ज कर्णाली अञ्चलको मुगु र जुम्ला जिल्लामा पर्दछ। यस निकुञ्जको आकर्षण केन्द्र रारा ताल हो।
7, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज।
से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2040 सालमा भएको थियो। यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर छ अथवा 3555 वर्ग किलोमिटर छ। यो डोल्पा र मुगु जिल्लामा पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ चारैतिर हिमालले घेरेको गहिरो से फोक्सुन्डो ताल छ। यो से फोक्सुन्डो तालको लागि प्रसिद्ध छ।
8, मकालु वरुण राष्ट्रिय निकुञ्ज।
मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना 2048 सालमा भएको थियो। यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर छ। विद्यार्थी भाइ बहिनीहरू, यो निकुञ्ज सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा पर्दछ। यो राष्ट्रिय निकुञ्ज ट्रेकिङ पदयात्राको लागि प्रसिद्ध छ।
विद्यार्थी भाइ बहिनीहरू, हामी नेपालमा रहेका केही राष्ट्रिय निकुञ्जहरूको बारेमा छलफल गऱ्यौँ, केही कुरा बुझ्यौँ, जान्यौँ र विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो पाठ 1 पढेर सिद्ध्याइसकेका छौँ। योभन्दा अगाडिको कक्षामा पनि म तपाईँहरूलाई गृह कार्य दिएकी थिएँ, पक्कै पनि गर्नुभएको छ होला, नगरेको भए पनि गर्नुहोला। र आजको गृह कार्य सुन्नुहोस्। हामी अहिले आज पढेका यी 8वटा राष्ट्रिय निकुञ्जहरूमा कुनै एउटा निकुञ्जको बारेमा लेख्नुहोला है। ल विद्यार्थी भाइ बहिनीहरू, अल्छी नगर्नुहोला। राम्रा अक्षरमा आफ्नो कपीमा यो गृह कार्य लेख्ने पढ्ने गर्नुहोला। ल भोलिको कक्षामा हामी पाठ 2 पढ्नेछौँ। ल आज यति गर्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, सुरक्षित रहनुहोला, भित्रै बस्नुहोला। धन्यवाद।